प्रदेश र प्रतिनिधि सभाको चुनावमा प्रदेश नम्बर 2 बाट राम्रो नतिजा प्राप्त गरी राष्ट्रिय दल बन्न सफल भएका दुई मधेस केन्द्रित दल मधेसी जनाधिकार फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल रणनीति तय गर्नमै अलमलमा परेका छन्। संविधान संशोधनका विषयमा लिखित रूपमा सहमति गरी सरकारमा सहभागी हुन राजी भएका यी दुई दल बाम गठबन्धनले लिखित सहमतिको पहल नथालेपछि आगामी राजनीतिक कार्यदिशा तय गर्नमै अप्ठ्यारोमा परेका छन्। उस्तै राजनीतिक एजेन्डा र पृष्ठभूमि भएका यी दुई दल अब सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा स्पष्ट छैनन्। संघीय समाजवादी फोरमले यसअघि नै सरकारमा सहभागी हुने बताए पनि संविधान संशोधनको विषय लिखित रूपमा सम्बोधन हुनुपर्ने माग राखेपछि फोरमको सरकार यात्रामा अल्पविराम लागेको छ।
राष्ट्रिय मुद्दा सम्बोधन गर्नलाई हामीसँग वार्तालाई प्राथमिकता दिनुपर्थ्यो, त्यो प्राथमिकतामा किन परेन त्यो चाहिँ नि सरकारले जानु। तर यो चाहिँ नि कमी कमजोरी भइरहेको छ। प्राथमिकतामा हामीसँगको जुन वार्ता छ त्यसलाई अगाडि बढाएर सरकारमा सामेल गर्ने नगर्ने हुने नहुने भन्ने कुरो त्यो त नि पछिको कुरो, हामी जानै पर्छ भन्ने छैन। मुद्दा समाधान हुनु पर्यो, संशोधनको प्रस्ताव आउनु पर्यो र संविधान संशोधन हुनु पर्यो।
त्यस्तै मधेस केन्द्रीय दलको अर्को घटक राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनको विषय नै आफ्नो प्रमुख बटम लाइन भएको भन्दै संविधान संशोधनको लिखित प्रतिबद्धता नभएसम्म सरकारमा नजाने बताएको छ। उसले यति मात्र होइन, सरकारलाई दिएको समर्थन समेत फिर्ता गर्ने चेतावनी दिइरहेको छ।
कुनै दोधारमा छैनौँ, हाम्रो बिल्कुल एजेन्डा क्लियर छ। अब संविधान संशोधनको बाटो खुलेको छ, किनभने दुई तिहाई यो सरकारसँग छ, जनमत छ र दुई तिहाई नपुग्दाखेरि विगतको अवस्थामा संविधान संशोधन भएन। त्यसकारण अहिले कुनै मौखिक आश्वासन वा लिखित आश्वासनले मात्र होइन।
राष्ट्रिय जनता पार्टी नेपालभित्र राजनीतिक कार्यदिशा सम्बन्धी अन्यलता मात्र होइन, पार्टीभित्र समेत विभिन्न खाले विवाद रहँदै आएको छ। तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टीको महाधिवेशन नहुँदै एकपटक फुटिसकेको छ। प्रदेश र प्रतिनिधि सभामा गठबन्धन गरी चुनावमा उत्रिएका दुई मधेस केन्द्रित दलले प्रदेश नम्बर 2 मा प्रदेशको सरकारको नेतृत्व गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।